ल नमस्ते। आज चाहिँ हाम्रोमा एकजना अङ्कल आउनु भएको छ है। अङ्कलको चाहिँ यस्तो टाउकोमा चाहिँ जन्मेदेखि नै उहाँलाई अब थाहा भएदेखि नै यो छ अरे होइन। यो चाहिँ हामीले भिडियो एक्सरे पनि गऱ्यौँ होइन भाइ? कति भयो यो तपाईँलाई थाहा भएको चाहिँ?
हजुर। थाहा भएको 12-15 वर्ष भयो। 15 वर्षभन्दा माथि भयो।
12-15 वर्ष माथि नै भयो होइन। अब सुरुमा सानै थियो यो होइन, बिस्तारै बिस्तारै बढ्दै आयो होइन।
माथि भयो। हजुर। हजुर।
अहिले यो एक वर्षमा चाहिँ धेरै बढ्यो भन्नु होइन,
हजुर, अहिले तत्काल चाहिँ अहिले 2-3 हप्ता जति भयो, अनि धेरै बढ्यो, बढ्न पनि बढ्यो।
बढेको छ।
अनि कस्तो कस्तो पनि हुन लाग्यो कि असिलो नि, कस्तो चिला जस्तो नि अलिअलि हल्का के के भए जस्तो नि पनि त्यही भएर चाहिँ।
चिलाएको जस्तो पनि। ए यो चाहिँ हामीले भिडियो एक्सरे पनि गरेर हेऱ्यौँ, उहाँको चाहिँ यो हड्डीभन्दा माथि नै रहेको रहेछ। त्यही भएर अब हामी यो लोकल एनेस्थेसियामा चाहिँ यसलाई निकाल्न गइरहेका छौँ। अब हजुरहरूलाई पनि यस्तो छ भने एकचोटि राम्रोसँग चेक जाँच गर्नुहोला। अब यसलाई खाने औषधि भन्ने चाहिँ हुँदैन। अब यदि हजुरले अपरेसन नै गर्नु भएन भने पनि यसले चाहिँ ज्यानै जोखिम हुने खालको चाहिँ यसले त्यस्तो ल्याउँदैन, तर अझै ठुलो हुने सम्भावना चाहिँ हुन्छ है त। अब हजुरहरूले पनि यस्तो छ भने एकचोटि देखाउनु होला होइन।
हजुर।
अङ्कल के भन्नुहुन्छ?
हजुर, हस्। अब गर्नै पर्छ, गर्नै पर्ने रहेछ। अब ज्यानमा चाहिँ यस्तो आएपछि अब आफ्नै आफै हजुर नराम्रो आफैले पनि रोग अप्ठ्यारो, यो रोगै हो, रोगै हुँदो रहेछ, रोगै हुने रहेछ।
अब हेर्दाखेरि पनि नराम्रो भयो नि त होइन, आफैलाई पनि अप्ठ्यारो होइन।
अब के नदुख्यो भने मैले पनि त्यही दुखेको छैन के छैन भनेर त्यत्तिकै बस्नु पर्छ।
वास्ता गर्नु भएन।
अहिले अचानक यस्तो अप्ठ्यारो होला जस्तो के होला जस्तो लाग्यो, गरेर लाग्यो मैले पनि।
हुन्छ। ल है त, हस्। अब हामी सुरु गर्छौँ। रेडी तपाईँ?
रेडी।
ल ओके।